चोटपटक लागे पनि नो टेन्सन।
हाई एभ्रिवान, नमस्कार झोरले सम्पूर्णमा। This is me Sunita Magar. Welcome छ मेरो सर्ट क्लिपमा। हामी चाहिँ कहाँ जाँदैछु भने हजुरबा र म घर जाँदैछु सिन्धुलीबाट। हेर्दै गर्नुहोला के कस्तो हुन्छ होइन। मैले छोटो छोटो भिडियो गरेको छु र हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। यो बाटो चाहिँ म फर्स्ट टाइम गएको, अर्को उता बाटो बनाउँदै भएको भएर यो बाटो गएको। तर मलाई थोरै मेमोरीहरू ऊ भयो क्या, हुन्छ नि पहिलाको कुराहरू याद आयो। अनि हामी चाहिँ लेक र बेसी गरेर पहिला बेसीमा खेती गर्न आउँथ्यौँ होइन। अनि त्यसपछि उहाँ हजुरबा चाहिँ मेरो मावलको हजुरबा हुनुहुन्छ। अनि अहिले घरको हजुरबासँग चाहिँ म कति खेतमा धान रोप्न आउँथेँ क्या, काट्न पनि रोप्न होइन। म चाहिँ बाजे बज्यू भएपछि एकदम पछि पछि हिँड्थेँ क्या। अनि त्यही भएर कस्तो मनमा उ भयो क्या, अहिले त हुनुहुन्न उहाँहरू होइन। अनि बाटो चाहिँ एकदम धेरै बनाउँदो रहेछ, त्यहाँ गएर कति टाइम वेट गर्नु पऱ्यो हामीले चाहिँ। अनि यस्तो देखेँ होइन, हेर्न सक्नु सबजना बसिरहनु भएको छ, गाडीहरू उत्तिकै छ होइन। यस्तो क्या बर्खाकै टाइममा चाहिँ अनि बाटोको कामहरू एक त त्यत्तिकै गाह्रो हुन्छ होइन। अनि यस्तो पानी पर्ने सिजनमै असार साउनमै चाहिँ धेरै खटिनुपर्ने कारण चाहिँ के होला। एनिवे जे होस् खुसी लाग्छ आफ्नो गाउँठाउँमा यस्तो राम्रो विकास हुँदैछ भनेर होइन, बन्दैछ, जे होस् राम्रो होस्। र बाटो चाहिँ अहिले पुरै अवरोध नै छ, बन्द नै छ। आजभोलि एक हप्तासम्म नै हुन्छ होला हाम्रोतिर सायद होइन। त्यसपछि हामी चाहिँ त्यहाँ धेरै बेर बसेनौँ, हिँड्दै हिँड्दै गयो बिस्तारै माथिसम्म, अहिले धेरै माथिसम्म।
कहाँदेखि हिँड्दै आएको मामा हामी?
हामी त पुरै यहाँ टुलीखेलबाट हिँडेर खलङ्गा पार गरेर अझै अगाडि आइपुग्छौँ। किनकि हामीलाई केही पनि तनाव छैन, किन हामीसँग बिरामी भयो भने नर्स हुनुहुन्छ नि।
यहाँ नर्स नर्स साथमै बोकेर हिँडेपछि हामीलाई के
दुख्नु त छैन, झोला औषधि छ हेर्नु, साथमा नर्स भएपछि सुरक्षामा कुनै तनाव छैन।
चोटपटक लागे पनि नो टेन्सन।
औषधि खान्छ।
कहिले काहीँ त यस्तो हिँड्नु भने कति गाडी हिँड्न उनीहरू पनि गाडी हिँडेछ।
अनि यो पनि नयाँ पिलो गाडी आयो भने देखाउनु है। दाइ के छ
गाडी पनि आयो हाम्रो, लगभग कति मिटर हिँडेर मामा गाडी
धरानमा त 3-4